जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। सधैँ झैँ मैले एउटा नयाँ विषय पवित्र आत्माद्वारा मात्र भन्ने विषयमा वचन लिएर आएको छु। र पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्डमा यस प्रकारले परमेश्वरको वचनले बताएको छ, पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा यानि पवित्र बाइबलको दुवै खण्डमा, पुरानो करार र नयाँ करारको दुवै खण्डमा परमेश्वरलाई त्रिएक परमेश्वर भनिएको छ। जसरी पिता, पुत्र र पवित्र आत्मा परमेश्वर भनेर त्रिएक परमेश्वरको नाउँद्वारा सृष्टिकर्ता परमेश्वरलाई यस प्रकारले चिनिन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्रिएक परमेश्वरको विषयमा हामीले पवित्र बाइबलमा अध्ययन गर्दाखेरि सृष्टिकर्ता परमेश्वर पिता हुन भइकन उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म मानिसहरूसँग उहाँले सङ्गति गर्नुभएको हामी त्यहाँ देख्दछौँ भने मलाकीको पुस्तकपछि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनुभयो र उहाँ धरतीमा करिब 33.5 वर्षसम्म रहनुभयो। र उहाँले जब मानिसहरूलाई आफू प्रकट गर्नको लागि सेवकाई सुरु गर्नुभयो, त्यो समयमा उहाँले सुरुवातको सुरुवातमा उहाँले भन्नुभयो कि मलाई पछ्याऊ भनेर चाहिँ प्रभु येशूले मानिसहरूलाई भन्नुभयो। त्यसपछि जुन कार्यको लागि धरतीमा आउनुभएको थियो, मानिसहरूलाई मुक्ति र उद्धार दिनको लागि आउनुभएको थियो, क्रुसमा त्यो महान कार्य उहाँले सक्नु भएपछि, बौरी उठ्नु भएपछि चाहिँ अब मलाई पछ्याउने होइन, तिमीहरूले पवित्र आत्मा परमेश्वरलाई पछ्याऊ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र उहाँ क्रुसमा जानुभन्दा अगाडि पनि उहाँले यही भन्नुभयो, म तिमीहरूको पापको लागि मर्नुपर्छ, बलिदान हुनपर्छ, तर म तिमीहरूलाई टुहुरा टुहुरी छोड्ने छुइनँ, म पितासँग बिन्ती गर्नेछु र तिमीहरू भएकोमा म पवित्र आत्मा पठाइदिनेछु भनिकन उहाँले त्यो भन्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र नभन्दै उहाँ बौरी उठ्नु भएर स्वर्ग हुन भएपछि करिब 50 दिनपछि जो इजरायलीहरूले पेन्तिकोसको एउटा चाड मनाउनुहुन्थ्यो, त्यो चाडको दिनमा पवित्र आत्मा परमेश्वर धरतीमा आउनुभयो। पवित्र आत्मा परमेश्वर 120 जना उहाँमा विश्वास गर्ने मानिसहरूमा पवित्र आत्मा परमेश्वर भरिनुभयो र पवित्र आत्मा परमेश्वरबाट उहाँहरू भरिनु भएपछि उहाँहरूले शक्ति पाउनुभयो, सामर्थ्य पाउनुभयो र चर्चको सुरुवात भयो भनिकन चर्च इतिहासले ती कुराहरू बताउँदछ। जबसम्म पवित्र आत्मा परमेश्वर आउनु भएन तबसम्म मण्डलीको स्थापना भएको थिएन, यानि मण्डली सुरुवात भएको थिएन र पवित्र आत्मा परमेश्वरले नै मण्डलीको सुरुवात गर्नुभयो। र यहाँ पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्डमा यहाँ पवित्र बाइबलको वचनले हामीलाई यो स्पष्ट बताएको छ, बिना पवित्र आत्मा एक व्यक्तिले प्रभु येशूलाई परमेश्वर भन्न सक्दैन भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ। यस खण्डलाई फेरि पनि म दोहोऱ्याइदिन्छु, पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ। र प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 6 पदमा शरीरबाट जन्मिएको शरीर हो, आत्माबाट जन्मिएको आत्मा हो भनेर चाहिँ उहाँले भन्नुभयो। र शरीरबाट हामीले जतिसुकै प्रभुको अगाडि ठिक हुन खोजिएको खण्डमा, यानि आत्मिकी हुन खोजिएको खण्डमा पनि त्यो कुराहरू सम्भव छैन भनेर बाइबलमा प्रभुले यो स्पष्ट गर्नुभएको हो। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पूजा गर्नुपर्छ, यानि आराधना गर्नुपर्छ भनेर चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 4 अध्यायमा भन्नुभयो। र यहाँ 3 अध्यायको यूहन्नाको पुस्तक 3 अध्यायको 6 पदमा उहाँले भन्दै हुनुहुन्छ कि शरीरबाट जन्मिएको शरीर हो र आत्माबाट जन्मिएको आत्मा हो।
र हामी परमेश्वरमा नयाँ गरी जन्मिनको लागि आत्माबाट, यानि पवित्र आत्मा परमेश्वरबाट हामी जन्मिएको खण्डमा मात्रै हामी नयाँ जन्म पाउन सक्छौँ, यानि परमेश्वरको राज्यमा हामी जन्म लिन सक्छौँ भनिकन प्रभुले त्यहाँ स्पष्ट गर्नुभएको हो। र यो कुरालाई स्पष्ट बुझ्नको लागि हामीले प्रभुकै चेलाहरू 12 जना चेलाहरूकै उदाहरण पनि लिन सक्दछौँ। उदाहरणको लागि सृष्टिकर्ता परमेश्वरले 12 जना चेलाहरू छान्नुभयो र 12 जना चेलाहरूमा 12 जनाले उहाँ क्रुसमा टाँगिने बेला, यानि उहाँ अप्ठ्यारोमा पर्नुभएको अवस्थामा एकजनाले त 30 चाँदीको सिक्कामा गुरुलाई नै बेचिदिनु भयो। त्यो समयसम्म उहाँहरूले पवित्र आत्मा परमेश्वर पाउनु भएको थिएन। शरीरमा शिक्षा मात्र सिक्नु भएको थियो, विधि विधान्तहरू जस्तै प्रकारले उहाँहरूले लिइराख्नु भएको थियो। प्रभु येशूलाई एकजना गुरुको रूपमा मात्रै उहाँहरूले देखिराख्नु भएको थियो, किनकि आत्मा पाइ नसक्नु भएकोले गर्दाखेरि आत्माबाट आत्मा जन्मिसक्नु भएको अवस्था थिएन। त्यही कारणले गर्दाखेरि प्रभु येशूले चेलाहरूलाई उहाँ क्रुसमा जानुभन्दा अगाडि चाहिँ उहाँले यो स्पष्ट भन्नुभयो, तिमीहरूले मलाई त्याग्नेछौ, तिमीहरूले मलाई छोड्नेछौ, तिमीहरूले मलाई धोका दिनेछौ भनेर चाहिँ भन्नुहुँदाखेरि पत्रुस जो चेलाहरूको अगुवा यानि नायकी हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभयो, सबले छोडे पनि म चाहिँ तपाईँभन्दा अगाडि मर्न चाहन्छु, म चाहिँ तपाईँलाई कुनै हालतमा धोकाइदिन्न भनेर चाहिँ पत्रुसले भन्नुभएको हामी त्यहाँ देख्छौँ। तर प्रभुले स्पष्ट भन्नुभयो, तिमीले आज रात भाले बाँच्न अघि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि त्यो कुरालाई उहाँले स्वीकार गर्दै गर्नु भएन पत्रुसले। तर पछि गएर हामीले मत्ती, मर्कुस, लुका, यूहन्नालाई अध्ययन गरेर विचार गरौँ, पत्रुसको जीवनमा ठ्याक्कै त्यही नै भयो। भाले बाँच्न अघि उहाँले प्रभु येशूलाई 3 पटक इन्कार गरेरै छोड्नुभयो। म उहाँलाई चिन्दै चिन्दिनँ भनेर चाहिँ भन्नुभयो। 3.5 वर्षसम्म सृष्टिकर्ता परमेश्वरको साथसाथ हिँड्नु भएको छ। हजारवटा भन्दा पनि ज्यादा आश्चर्यकर्म उहाँले देख्नु भएको छ र 3.5 वर्षसम्म सृष्टिकर्ता परमेश्वरको साथसाथै उहाँले सबै कुराहरू गरेर जानुभएको छ। र पनि त्यहाँ पक्राउ पर्दाखेरि उहाँले भन्दै हुनुहुन्छ कि म उहाँलाई चिन्दै चिन्दिनँ। प्रियहरू, यो अनौठो कुरा थिएन। आत्मिक आँखाले हेर्दाखेरि, आत्मिकी दृष्टिकोणले हेर्दाखेरि यो अनौठो कुरा पिटिकै थिँदै थिएन, किनकि प्रभु यहाँ सृष्टिकर्ता परमेश्वरको यहाँ पुस्तकमा पहिलो कोरिन्थीको पुस्तक 12:3 खले यो स्पष्ट गरेको छ कि पवित्र आत्मा बिना एउटा कोही व्यक्तिले पनि प्रभु येशूलाई परमेश्वर भनेर भन्नै सक्दैन, यानि चिन्नै सक्दैन भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ। र पवित्र आत्माको सहारा बिना कोही व्यक्तिले म प्रभुमा अगाडि बढ्छु, म एकदमै आत्मिकी हुन्छु भन्यो भने त्यो रहर मात्रै हो। र एउटा व्यक्तिले नयाँ जीवन पाउनको लागि, एउटा व्यक्ति प्रभुमा अगाडि बढ्नको लागि पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा त्यो व्यक्तिमा हुनैपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्छ। र जब पत्रुस लगायत अरू चेलाहरू, अब एकजना धोका दिने चेला त उहाँ आत्महत्या गरेर मरिहाल्नुभयो, प्रभु येशूका बाँकी 11 जना चेलाहरू र अन्य प्रभुलाई विश्वास गर्ने जनहरू जम्मा गरेर 120 जना जब पेन्तिकोसको दिनमा उहाँहरू पवित्र आत्माबाट उहाँहरू बप्तिस्मा हुनुभयो, पवित्र आत्माबाट उहाँहरू बप्तिस्मा हुनुभएपछि उहाँहरू शक्ति र सामर्थ्यबाट उहाँहरू भरिनुभयो। त्यो पछि प्रभु येशूलाई क्रुसमा टाङ्ने उहाँ प्रधान पुजारी र तिनै शास्त्री फरिसीहरू र तिनै मानिसहरूले फेरि पक्राउ गर्नु खोज्दाखेरि हामीलाई मार्नुहोस् बरु, हामी प्रभुलाई त्याग्नै सक्दैनौँ, हामी प्रभु येशूको प्रचार प्रसार नगरी हामी बस्नै सक्दै सक्दैनौँ भनेर तिनै मानिसहरू यो प्रकारले परिवर्तन भए। यो त एकदमै नाटकीय प्रकारको परिवर्तन जस्तो देखिन्छ, ड्रामेटिक चेन्ज आएको उनीहरूको जीवनमा देखिन्छ। र यो प्रकारको परिवर्तन कसरी आयो भन्दाखेरि पवित्र आत्मा परमेश्वरमा शक्ति छ भनेर चाहिँ प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा उहाँ स्वर्गारोहण हुनुभन्दा अघि आफ्ना चेलाहरूलाई उहाँले यो स्पष्ट गर्नुभयो। म यस खण्डलाई पनि पढिदिन्छु। तर पवित्र आत्मा तिमीहरूमा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर चाहिँ प्रभु येशूले चेलाहरूलाई भन्नुभयो। र त्यो पछि ठ्याक्कै अलिकति पछि उहाँ स्वर्गरोहण भएर जानुभयो। र कोही व्यक्तिले अन्तिम क्षणमा, विदाईको क्षणमा यानि मृत्युभन्दा अगाडि केही कुराहरू त्यसरी भन्नुहुन्छ भने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू भन्नुभएको हुन्छ। र यहाँ सृष्टिकर्ता परमेश्वर आत्मामा हुनुभएर अब जाँदै हुनुहुन्छ। उहाँ शरीरबाट निक्लिनु भएको छ। शरीरमा हुनुहुँदाखेरि उहाँ सीमिततामा हुनुहुन्थ्यो, लिमिटेड अवस्थामा हुनुहुन्थ्यो। तर अहिले शरीरबाट निक्लिनु भएर आत्मामा हुनुभयो। अब आत्मामा प्रवेश गर्ने गरेको अवस्थामा उहाँले यहाँ भन्दै हुनुहुन्छ कि पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा भन्नाले घरमा मेरो साक्षी हुनेछौ, यहूदिया र सामरियामा छिमेकीमा मेरो साक्षी हुनेछौ र संसारको सबै भागमा जहाँसुकै जाउँ त्यहाँ चाहिँ ख्रीष्टको साक्षी भएर त्यो शक्ति पाएर तिमीहरू जिउन सक्नेछौ भनेर चाहिँ प्रभु येशूले यसरी भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यो समयपछि यहाँ यी 120 जना चेलाहरू यानि उहाँको अनुयायीहरू, उहाँलाई विश्वास गर्नेहरू प्रभुको शक्तिशाली नाममा, उहाँको नाउँमा मात्र मुक्ति छ, बाटो उहाँ हुनुहुन्छ, सत्य उहाँ हुनुहुन्छ, जीवन उहाँ हुनुहुन्छ र उहाँमा अनन्त जीवन प्राप्त गर्नको लागि तपाईँले येशू मसीहमा विश्वास गर्नुपर्छ र तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर येशू मसीह भएर आउनुभएको छ भनेर चाहिँ उनीहरू त्यो भन्दै हिँड्नुभयो र जताततै मण्डली त्यहाँ सुरु गर्यो, यानि सुरु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यो समयपछि चाहिँ चेलाहरूले थाहा गरे कि ओहो, धरतीमा जिउने बाटो यानि जिउने सामर्थ्य चाहिँ पवित्र आत्मा परमेश्वरमा रहेछ र अब पवित्र आत्मा परमेश्वरको शक्तिद्वारा मात्र म एक सच्चा असल इसाई भएर धरतीमा जिउन सक्ने रहेछु र पवित्र आत्मा परमेश्वरद्वारा मात्र म ख्रीष्ट येशू प्रचार गर्न साँचो रूपमा सक्ने रहेछु भनेर चाहिँ यी चेलाहरूले त्यो प्रकारले विश्वास गर्न पुगे। र पवित्र आत्माद्वारा मात्र भन्नुभएको कुराहरू चाहिँ पुरानो करारमा सृष्टिकर्ता परमेश्वर पिता भएर उहाँले मानिसहरूको बिचमा सङ्गति गर्नुभयो र नयाँ करारमा 33.5 वर्ष पुत्र येशू ख्रीष्ट हुन भइकन उहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा मानिसले गुमाएको मुक्तिलाई फिर्ता गर्नको लागि, मुक्तिको बाटो बनाउन, क्रुसबाट बनाउनको लागि, बलिदान हुनको लागि आउनुभयो। त्यो कार्य समाप्त गर्नको लागि आउनुभयो। र त्यो समय 33.5 वर्षको समय चाहिँ पुत्रले मानिसहरूसँग गरिएको सङ्गति भन्ने कुरालाई बाइबलले बुझाउँदछ। र अहिलेको समय चाहिँ, अहिलेको टाइम चाहिँ यो पवित्र आत्मा परमेश्वरको समय हो भनेर चाहिँ बाइबलले बताउँछ प्रियहरू। र पिताको समयमा पिताले डाइरेक्ट सिधै उहाँका सृष्टिका मानिसहरूसँग सङ्गति गर्नुभयो र पुत्र येशू ख्रीष्ट मुक्तिको कार्य गर्नको लागि धरतीमा आउनुहुँदाखेरि उहाँ मानिसहरूसँग सिधै मुक्तिदाता येशू मसीह भइकन मानव पुत्रले सङ्गति गर्नुभयो। र यो समय भनेको चाहिँ पवित्र आत्मा परमेश्वरको समय हो भनेर चाहिँ बाइबलले बताउँछ। र पवित्र आत्माको समय हो यो समय। र पवित्र आत्मा परमेश्वर बिना हामीले उहाँको न त सेवा नै गर्न सक्छौँ, न त उहाँमा हामीले पवित्र आत्मा परमेश्वर बिना हामीले न त एउटा असल इसाई जीवन जिउन नै सक्छौँ। उहाँको उपस्थिति बिना, उहाँको तागत, उहाँको शक्ति बिना, यानि उहाँको सहायता बिना हामी एक असल इसाई भएर धरतीमा जिउनै सक्दैनौँ। हाम्रो तागतले पुग्दै पुग्दैन। एकजना वैज्ञानिकले चाहिँ म होइन, म चाहिँ यो कोदालोको बिँडबाट नै आकाशको ताराहरूको म अध्ययन गर्छु भनेर चाहिँ लेँडे ढिप्पी गर्नुभयो भने केही समय उहाँको त्यो प्रकारको कुराहरू ठिक भए जस्तो गरेर टिक्ला, तर केही समयपछि टिक्दैन। किनकि त्यो जो कोदालोको बिँडको जो पुवाल छ त्यसले माथि टाढो रहेको ताराहरूलाई म्याग्निफाई गरेर त्यसलाई चाहिँ नजिक तान्न सक्दैन।
तर माथिको ताराहरूको अध्ययन गर्नको लागि उहाँ वैज्ञानिकसँग त्यही प्रकारको पावरफुल टेलिस्कोप, त्यही प्रकारको पावरफुल दूरबीन हुनैपर्छ र त्यो दूरबीनको माध्यमबाट मात्र त्यो टाढा रहेको ताराहरूलाई उहाँले अध्ययन गर्न सक्नुहुन्छ। भन्ने जस्तो नै आत्माका कुराहरूद्वारा हामी खडा हुनको लागि पवित्र आत्मा परमेश्वर नै चाहिँदछ। हाम्रो ज्ञान, बुद्धि, विभिन्न प्रकारको योग्यता, वरदानका कुराहरू आदि इत्यादि कुनै पनि कुराहरू धेरै लामो समय टिक्न सक्दैन, जुन कुराहरू चाहिँ प्रभुका चेलाहरूले नै महसुस गर्नुभयो। र तपाईँ र मलाई आवश्यक कुरा चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा परमेश्वरले तपाईँलाई सहायता गर्नको लागि खोजिराख्नु भएको छ। उहाँलाई तपाईँले आफ्नो जीवनमा मौका दिनुहोस्। मैले पनि आफ्नो जीवनमा जब पवित्र आत्मा परमेश्वरको भरपुरीको सहायता लिएँ सेवाकाई गर्नको लागि, एक विजय इसाई जीवन जिउनको लागि मलाई सजिलो भयो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।